नयाँ बाटो बनाउँदा अलिक धुलो त उड्ने नै भयो। अब बाटो बनाउनु पर्नेछ, धुलो पनि नउडाइकन भन्ने एउटा मान्छेहरूको चाहिँ नि चल्ने गरो। अलिअलि नयाँ बाटो विस्तार गर्दाखेरि त्यसलाई बनाउँदा पहिले एक लेनको सिङ्गल लेनको हाइवे थियो, त्यो हाइवेलाई डबल लेनको बनाउँदा बडो आलोचना भोग्नु परेको थियो। डबल लेनको पनि चाहिएको छ, तर त्यहाँ कतै खन्नु पनि हुँदैन, कतै धुलो पनि उड्नु हुँदैन, कहीँ खाल्टो पनि पर्नु हुँदैन, कहीँ ढिस्को पनि हुनु हुँदैन र सर्लक्क जस्ता तस्तो बाटो लगेर मान्द्रो ओछ्याए चाहिँ गोरी के अरे गुन्द्री ओछ्याए चाहिँ ओछ्याउनुपर्छ भन्ने खालको मान्यता मान्छेको देखिन्थ्यो। यसपल्ट पनि सुरु सुरुमा अब धुवा के धुलो सुरु उडो आदि इत्यादि भन्ने कुरा त्यो स्वाभाविक सामान्य नै मानिएको थियो। भर्सक पानी हालेर कम धुलो उडाएर कम धुलो आउने गरी बढी राति काम गरेर काम गर्नेले पनि मास्क लगाएर स्वास्थ्यलाई ध्यानमा राखेर र पब्लिक स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर भन्ने हामीले आग्रह गरेका थियौँ, निर्देश पनि गरेका थियौँ। 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ, 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। यो कम्पनीसँग कस्तो व्यवहार भएको मलाई त्यति राम्ररी थाहा छैन। हाम्रो सरकारकै तर्फबाट अर्घेल्याइ भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाइ गर्न सक्छौँ। तसर्थ यस सम्बन्धमा हामी अब अहिलेका लागि मङ्सिरसम्म पर्खिने अघि भनिहाल्नुभयो साथीहरूले, अहिलेका लागि उनीहरूले मङ्सिरसम्मको समय मागेका छन्। ठेका तोड्न सजिलो छैन। ठेका तोडेपछि त्यस अन्तर्गतका दायित्वदेखि लिएर फेरि इभ्यालुएसन, फेरि त्यसको मूल्याङ्कन, फेरि त्यसको फरक ढङ्गले त्यो लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ 6 वर्षभन्दा अगाडि। 6 वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेर भन्यो, अहिले आजको मूल्यमा हामीले गर्नु पर्दाखेरि र अरू 2 वर्षका लागि पनि हामीले ठेका दियौँ भने अर्को 2 वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेका जाने हो। त्यसो गर्दाखेरि ठेका महँगो पर्न सक्छ। यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ, छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ।